ओ दिदी, तपाईँ उता फर्केर बस्नु त। ए म राखिदिन्छु कि दिदी, हुन्छ भने। हात च्याप्टल है, हात च्याप्टल।
फेवातालमा धुवाँ चलाउन थाल्नुभएको छ। 3:30। उहाँले नजानेको काम चाहिँ कमै मात्र छन्।
हेर्नुहोस् पर्यटकहरू, यो फेवातालको यो गर्मीसँगै यो प्रधानमन्त्री बालेन्द्र शाह शनिबार र आइतबार बिदा हुने भएपछि नै यसरी भिडभाड भएको छ। ल लाग्नुहोस् है।
हजुरको परिचय दिनु न।
हजुर, मेरो नाम रुद्र भुजेल, यस फेवा डुङ्गा व्यवसाय सङ्गठनको कार्यवाहक अध्यक्ष।
अहिले के छ पोखरा?
चाहिँ यो विद्यार्थीहरूको यो परीक्षा त्यो सिद्धिएको हुनाले अहिले चाहिँ हप्ता दिन जति भयो मान्छेको चाप एकदम बढ्दो छ। आजको तथ्याङ्क अनुसार आजको डाटामा मात्रै हामीले यहाँ मन्दिर जाने आउने यात्रुलाई मिनिमम अहिलेसम्मको आजको 2 बजीसम्मको डाटा अनुसार चाहिँ 4500सम्मलाई यात्रा गर्नुभएको छ मन्दिर। कि विदेशी पर्यटकहरू जस्तै अब 100मा 45% हुनुहुन्छ
अरू आन्तरिक पर्यटक हुनुहुन्छ सबै।
आन्तरिक पर्यटक। यो फेवा डुङ्गा व्यवसाय सङ्गठन अन्तर्गत 8वटा शाखा छन् र यो बाह्रैघाट शाखामा चाहिँ 356वटा डुङ्गा काठका छन् र 10वटा हाम्रो यो प्याडलिङ बोट छ। टोटल 356 10 366।
यो
अब जस्तै स्विमिङ पुल घाटमा अब 76वटा, अब यता गौरी घाटमा 71वटा, यसरी अब अमोट घाटमा समथिङ 32वटा, यस्तै गरेर हाम्रो टोटल 700 समथिङ कति छ हाम्रो त्यो अफिसमा छ डाटा, हेर्नुपर्छ। एक हप्ता भयो एकदम मान्छेको यात्रुको चाप एकदम बढ्दो छ।
यो शनिबार र आइतबार
अब राम्रो यो सरकारले गरेको निर्णयलाई हामीले राम्रो मान्नुपर्छ र त्यस कारणले नै होला यात्रुहरू एकदम बढ्दो छ फेवातालमा।
अझ के भयो?
यात्रुहरूको सङ्ख्या अझ बढी होस् भन्ने हाम्रो चाहना। हामी व्यवसाय गर्ने भएको हुनाले हामीलाई जति विदेशी पाहुनाहरू आउनुभयो उति हामीलाई फाइदा भन्ने। अलिकति बिहानको समयमा अलिकति बढी चाप भएको हुनाले अलिकति गाह्रो हुन्छ, न त चाहिँ यो त्यति ऊ छैन हामीलाई, किनकि हामी पहिल्यैबाट यही काममा निरन्तर दिएको हुनाले त्यति कठिनाइ छैन जस्तो लाग्छ।